फिफा वर्ल्ड कप 2026 को अबका नयाँ गेमहरू झन् रोमाञ्चक हुनेवाला छन् हैन, किनभने यहाँभन्दा अगाडि वर्ल्ड कप जितेका टिमहरू पनि नकआउट चरणबाट चाहिँ अब बाहिरिन सक्ने चान्सेसहरू धेरै हुन्छ। त्यही भएर तपाईँहरूले पनि लाइभ स्कोर त गुगलमा गएर वर्ल्ड कप 2026 भनेर सर्च गर्नुभयो नर्मल्ली हैन, ग्रुप स्टेजमा को को छन् हैन, अनि कुन कुनको चाहिँ अब म्याच छ हैन, कुन कुनले कति कति म्याच भए, कुन कुन सिलेक्ट भए, कुन कुनले जिते हारे, त्यो त देख्न सकिहाल्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ लाइभमा चाहिँ म्याच भइरहेको बेलामा लाइभ हेरेर चाहिँ मजा लिन चाहनुहुन्छ भने त्यसको चाहिँ अब फ्रीमा कसरी हेर्न सकिन्छ भनेर आफूलाई भएको जानकारी चाहिँ म तपाईँहरूलाई दिन गइरहेको छु। फ्रीमा त्यसको लिङ्कहरू पाइन्छ र त्यो भिडियोलाई हेरेर तपाईँले त्यो चाहिँ लाइभ नै हो, लाइभलाई हेरेर चाहिँ अझ मजा लिएर चाहिँ तपाईँले यो वर्ल्ड कपलाई चाहिँ अझ रोमाञ्चक तरिकाले चाहिँ यो समयलाई व्यतीत गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईँको मोबाइलबाट हेर्नुहुन्छ भने योनो टिभी भनेर तपाईँले यसको एप पनि छ, एप डाउनलोड गरेर पनि हेर्दा भयो। होइन क्रोमबाट हेर्छु भन्ने हुन्छ लाग्छ भनेदेखि चाहिँ पिसी अथवा मोबाइलबाट चाहिँ क्रोममा गएर होइन तपाईँहरू गुगलमा जाने अनि लाइभ हेर्नको लागि चाहिँ अब स्कोरहरू त तपाईँले हेर्न सकिहाल्नुहुन्छ। लाइभ हेर्नको लागि चाहिँ गुगल क्रोममा जाने अनि तपाईँहरूले www.yono अनि ड्यास अनिखेर tv.net हानेर इन्टर दाब्नुभयो भनेदेखि सबैभन्दा सुरुमै आउँछ योनो टिभी लाइभ भन्ने। यसले चाहिँ फुटबल र क्रिकेटको लाइभ म्याचहरू दिन्छ होइन। यो चाहिँ फ्रीमा हेर्न पाउनुहुन्छ है सबैजनाले। मोबाइल छ भने मोबाइलबाट त एप्लिकेसन प्ले स्टोरमा गएर योनो टिभी हानेर गर्नुभयो भने त्यहाँबाट एप डाउनलोड गरेर त्यहाँबाट हेर्न पनि मिल्छ है। यो चाहिँ अलिक सजिलो उपाय भएर ल्यापटप अथवा तपाईँको पिसी होइन अथवा मोबाइलबाट चाहिँ यसरी पनि हेर्न सकिन्छ। अनि यहाँ क्लिक गरेपछि चाहिँ रिसेन्ट भइरहेको म्याचको चाहिँ यहाँ लाइभ दिन्छ। अनि त्यसभित्र क्लिक गर्ने, क्लिक गरिसकेपछि यस्तो खालको देखिन्छ। थोरै तल आए पछाडि यहाँ रेड कलरमा चाहिँ अल लिङ्क भनेर दिन्छ, 1 2 3 लिङ्कहरू धेरै दिन्छ। यो लिङ्कमध्ये तपाईँको मोबाइलमा कुन कुन चल्छ होइन, यहाँ माथिको HD quality, link 1, link 2, link 3, link 4 हुन्छ। अनि फुल HD quality चाहिँ नहेर्नु होला, किनभने यसमा चाहिँ अलि नेट अलि हाई स्पिडको नेट छ भने मात्र चल्छ होइन। यो 4K अनि HD link 10 यो लिङ्कहरू दिएको हुन्छ, त्यसमध्ये लो क्वालिटीको हुन्छ यो एचडीवाला चाहिँ। हामीले एचडीवाला हेर्दा चाहिँ बेस्ट हो। यो फुल एचडीमा चाहिँ अलि हाई क्वालिटीको हुने भएकोले कारणले गर्दाखेरि चाहिँ इन्टरनेटको स्लो मोसनले चाहिँ नचल्न सक्छ, अड्किने होइन, ल्याक हुने चान्सेस चाहिँ धेरै हुन्छ। अनि त्यसपछि तपाईँहरूले यहाँ क्लिक गरिसके पछाडि यहाँ यस्तो खालको आउँछ। अहिले चाहिँ म्याच इन्ड भइसकेको छ अनि प्ले गरेर फुल स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ है त। यसरी चाहिँ तपाईँले लाइभ म्याच चाहिँ हेर्न सक्नुभयो। हेर्नुभएकोमा धन्यवाद। यस्तै खालका इन्फर्मेटिभ कुराहरूको लागि चाहिँ फलो पनि गर्न नबिर्सिनु होला है त।